दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अब भोलि संविधान दिवस, सरकारले धुमधामसँग संविधान दिवस मनाउने तयारी गरेको छ। तर विरोधाभासपूर्ण के छ भने सरकारलाई नै समर्थन गरेको राष्ट्रिय जनता पार्टी राजपा नेपालले यसलाई कालो दिनका रूपमा मनाउनको निम्ति तयारी गरिसकेको छ र यसका लागि प्रदेश नम्बर 2 का उसका सरकारका मन्त्रीहरू विभिन्न ठाउँमा खटिसकेका छन्। र अर्को विरोधाभासपूर्ण त्यही प्रदेश नम्बर 2 को सरकारको नेतृत्व गरिरहेको संघीय समाजवादी फोरमले पनि संविधान दिवसलाई धुमधामसँग मनाउँदैछ। अब यो किसिमको अन्यलपूर्ण र विरोधाभासपूर्ण राजनीति नेपालमा किन भइरहेको छ र यसले ल्याउन सक्ने प्रभावहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ पत्रकार एवं विश्लेषक गोपाल झा। स्वागत छ।
धन्यवाद।
अब धेरै कुरा मैले पृष्ठभूमिमै भने, अब प्रश्न सिधा सिधा के हो भने यो विरोधाभासपूर्ण किन भइरहेछ? त्यही संविधानको शपथ खाए महन्त ठाकुरले सबैलाई शपथ खुवाउनुभयो, अब उहाँकै पार्टी यो संविधान दिवसलाई कालो दिवसका रूपमा मनाउने भनेर उहाँहरूले मन्त्रीहरू नै देशभर फैलाउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यसको दुईटा पक्ष हेर्नुपर्छ। मलाई लाग्छ कि एउटा राजनीतिक पक्ष पनि हो र एउटा नैतिक पक्ष पनि हेर्नुपर्ने हुन्छ। यति बेला दुवै प्रकारको दबाव चाहिँ दुवै पार्टीमा चाहिँ छ। मधेसवादी पार्टी जसरी तपाईँले सङ्घीय समाजवादी फोरम नेपाल र राजपा नेपालको हकमा उहाँहरू अब संविधान बन्नुभन्दा अगावैदेखि नै जुन एउटा विरोधका कार्यक्रमहरू ल्याउनु भएको थियो, जसले गर्दा उहाँहरूको केही रिजर्भेसन्सहरू थिए कि संविधान डिस्क्रिमिनेटरी छ, यो संविधान चाहिँ पुनर्लेखन गर्नुपर्छ अथवा संशोधन गर्नुपर्छ। जनतामा उहाँहरू त्यो कुरा लिएर जानुभएको थियो, जसले गर्दा ठुलो आन्दोलन पनि भयो, धेरैले शहादत पनि प्राप्त गरे, धेरै चाहिँ घाइते पनि भए। त्यसकारण के छ भने अब त्यो पृष्ठभूमिलाई हेर्दाखेरि के छ भने कि एउटा नैतिक दबाव जुन छ नि दुवै पार्टीमाथि, हैन, आखिर त्यही जनतामा जाने हो भोलि र आज पनि, हैन, त्यो नैतिक दबावलाई झेल्न सक्ने जुन छ नि एउटा मञ्चन त केही गर्नुपर्ने हुन्छ, राजनीतिक मञ्चन पनि गर्ने पनि हुन्छ एउटा। त्यसले गर्दा के छ भने एउटा चाहिँ घटक विरोध गर्ने, अर्को घटक के गर्ने भने कि संविधानलाई धुमधामका साथ चाहिँ मनाउने। त्यसकारण यो विरोधाभास जुन छ नि एउटा जुन यो अवस्था सिर्जना जुन भएको हो त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा अत्यन्तै कन्फ्युज्ड स्टेटमा पुगेका दुवै दलले त्यो जनतालाई बुझाउन नसकेर पनि होला एउटा। त्यसकारण पनि एउटा घटक चाहिँ विरोध गर्ने नै, अर्को घटक के छ भने यसलाई मनाउने।
सल्लाह गरेर गरेर त होइनन्,
सल्लाह गरेर त मेरो विचारमा सल्लाह त पक्कै भएको पनि होला।
एउटाले मनाउने एउटाले विरोध गर्ने भन्ने सल्लाह
एउटा घटक यस्तो भयो कि ऊ चाहिँ सरकारमा पनि छ, नैतिक प्रश्न छ। जुन संविधान अन्तर्गत रहेर उहाँहरूले जुन शपथ खाएर मन्त्रीमण्डलमा समेत आफ्नो स्थान प्राप्त गर्नुभएछ, फेरि त्यही संविधानलाई कसरी विरोध गर्ने, त्यो एउटा ठुलो नैतिक प्रश्न छ र पोलिटिकल क्वेसन पनि छ त्यहाँ एउटा हेर्दाखेरि। अर्को घटक यस्तो छ जो अहिले सरकारमा जान पाएको छैन, स्थान पाएको छैन भन्ने उसले त आफ्नो जुन छ नि एउटा नैतिक।
यसो छ। प्रदेश नम्बर 2 मा त ऊ सरकारमा छ र उसले यो सरकारलाई समर्थन दिएको छ भनेपछि त राज्य पक्ष त हो नि त त्यो।
तर एउटा कुरा हुन्छ नि त, त्यसैले मैले भन्न लागेको थिएँ कि सबैभन्दा पहिले के छ भने कि मेलमिलापको नीति नै उहाँहरूले लिनुभएको थियो कि ठिकै छ, एउटा आन्दोलनले गर्दा यति शहादत प्राप्त गरिसकेपछि पनि संविधान पुनर्लेखन अथवा संविधान जुन छ नि संशोधन हुन सकेन भने अब मेलमिलापको नीतिले केही काम गर्न सक्छ कि, त्यो पनि एउटा राजनीतिक रूपमा धेरै ठुलो फर्मुला थियो दुवै पार्टीको लागि, राजपाको लागि पनि र सङ्घीय फोरमको लागि पनि। त्यो मेरो विचारमा म एज ए व्यक्ति त्यो धेरै राम्रो उत्कृष्ट निर्णय थियो कि अब धेरै चाहिँ त्यो होहल्ला खुन खराबा नगरिकन यदि संविधानमा आफूले भन्न खोजेको कुरा, आफूलाई लागेको कुरा यदि संशोधन हुन सक्छ भने त्यो उत्कृष्ट एउटा चाहिँ उपाय हुन सक्थ्यो। तर अहिले मेरो विचारमा 6 महिना मात्र भएको अवस्थामा सायद यो अलिकति टु अर्ली पनि हुन सक्छ, किनभने गभर्मेन्टका अरू प्राथमिकताका कामहरू पनि छन्। प्रधानमन्त्री ओली स्वयंले पनि सोची पनि राख्नु भएको होला कि सम्बोधन त कुनै न कुनै प्रकारले गर्नुपर्छ र उहाँले कुनै न कुनै ठाउँमा आफ्नो प्रतिबद्धता पनि दिनुभएको हो कि गर्छु भनेर। संविधानको पुनर्लेखन त होइन तर संशोधन चाहिँ हुन सक्छ आवश्यकता अनुसार। र त्यसकारण के छ भने यो अहिले तत्कालै जुन छ नि हुने अवस्था नदेखेर तर उहाँहरूको आफ्नो जुन छ नि एजेन्डालाई जीवित राख्नुपर्ने त एउटा बहाना त चाहियो नि। त्यसकारण एउटा घटक विरोध गर्ने र अर्को घटक जो सरकारमा गइसकेको छ उसमाथि धेरै ठुलो नैतिक प्रश्न भएकोले कमसेकम विरोधै गर्नुपर्ने अवस्था चाहिँ निर्णय गर्न चाहिँ सक्दैनन् भन्ने मलाई जहाँसम्म लाग्छ।
अब एक एक गरेर जाँदाखेरि पहिला अब यो विरोध गर्ने पार्टी राजपाको, अब उसले विश्वास गरेर यो सरकारलाई समर्थन गरेको होइन, प्रदेश नम्बर 2 मा ऊ सरकारमा पनि छ, उसका मन्त्रीहरू पनि छन्। अब उसले आफ्नो कित्ता स्पष्ट गर्नु पर्यो कि उसले धुमधामसँग संविधान दिवस मनाउनु पर्यो। महन्त ठाकुरले सबैलाई ज्येष्ठ नागरिकको एउटा ज्येष्ठ सांसदको हिसाबमा शपथ खुवाउनु भएकै हो होइन, संविधानलाई मानेरै उहाँ चुनावमा जानुभएकै हो, यो संविधान अन्तर्गत नै उहाँहरूको सरकार हो। कि उहाँहरूले चाहिँ हामी राज्य पक्ष हौँ, संविधानलाई स्वीकार गरेका हौँ भनेर त्यो हिसाबबाट संविधान दिवस मनाउनु पर्यो। यदि विरोध गर्ने हो भने आफ्नो समर्थन विथड्र गर्नु पर्यो, प्रदेश नम्बर 2 को सरकारबाट राजीनामा पनि दिनु पर्यो। नैतिक पूर्ण पोलिटिक्स हुनुपर्ने यस्तो होइन र?
हामीले अपेक्षा त त्यस्तै गर्छौँ कि नैतिकपूर्ण जुन छ नि एउटा राजनीति चाहिँ हुनुपर्छ, जनताको लागि काम गर्नुपर्छ, सेल्फ सेन्ट्रिक चाहिँ हुनु हुँदैन, निस्वार्थ भावनाले पोलिटिक्स गर्नुपर्छ, यो त भन्ने कुराहरू हो। तर राजनीतिमा धेरै कुरो छ नि, पृष्ठभूमिमा त धेरै कुराहरू हुन्छन् त। तपाईँले बताइदिउँ कि राजनीतिक रूपमा उहाँले सपोर्ट सरकारले दिँदाखेरि पनि उहाँले के भन्नु कि कामको आधारमा र एउटा आशमा कि यो सरकारले हाम्रो चाहिँ संविधान संशोधनको मुद्दालाई चाहिँ एड्रेस गर्न सक्छ भनेर उहाँले सशर्त एउटा जुन छ नि समर्थन चाहिँ जनाउनु भएको हो, खास गरेर राजपाको पक्षमा हेर्दाखेरि। अब बाँकी रह्यो कि सङ्घीय समाजवादी फोरमको हकमा त्यो त सरकारमा गइसकेको छ भने
ठिक छ, म फोरममा आउनुभन्दा अगाडि नै राजपामै केन्द्रित हुन्छु। नैतिक धरातलमा नटेकेर गरिएको राजनीति कतिको टिकाउ हुन्छ क्या? किनभने त्यहाँ त सामान्य नेता छैनन्, महन्त ठाकुर जस्ता नेता छन् जो अध्यक्ष मण्डलको संयोजक हुनुहुन्छ। अब उहाँलाई कम आँक्ने कुरा त भएन होइन। नैतिकताको जगमा नउभिएर यदि राजनीति गर्यो भने हामी सिद्धिन्छौँ भन्ने कुराको बोध उहाँलाई हुँदैन भने।
बोध त किन नहुनु, तर एउटा कुरा के छ भने कि व्यक्ति परिवर्तन त भएका छैनन्, चरित्र पनि फेरि त्यही लिएरै आउँछ। हेर्नुहोस् अहिले ठिक छ कि एउटा पोलिटिकल पार्टी जुन छ नि का पृष्ठभूमि जुन लिडर्सहरू जुन हुन्छ नि ती व्यक्तिहरू नै आएको त हो नि, हेर्नुहोस् न चुनिएर त। तर के छ त्यो प्रवृत्ति यति छिटो चाहिँ तपाईँको जुन छ नि त्यो छुट्छ भने जस्तो मलाई लाग्दैन। तर के हुन्छ भने अब भनेको अहिले जुन हिजो एउटा 10 वर्ष सङ्क्रमणकाल थियो नि, एउटा नयाँ प्रकारको सङ्क्रमणकाल सुरु भएको हो। यसमा के हुन्छ भने आन्तरिक द्वन्द्व पनि धेरै हुन्छ हैन। यी द्वन्द्वहरूलाई जितेर उहाँहरूले जुन छ नि एउटा चाहिँ राम्रो आफ्नो मूल्य मान्यताले स्थापित गर्न सक्नुभयो भने त्यो धेरै ठुलो विजय हुन्छ, त्यो जनताको लागि पनि हो, देशको लागि पनि हो र व्यक्तिको लागि पनि हो। तर यो कुरा मलाई के लाग्छ भने अझै समय लाग्छ योलाई जुन छ नि एड्रेस हुनलाई, किनभने अहिले ती व्यक्तिहरू नै हुन् जो एउटा के हुन्छ भने मुद्दा लिएर आएका, मुद्दा फेरि के छ भने अहिले जुन छ नि करिब करिब त्यो थाँती नै राखेको अवस्थामा छ, त्यो अगाडि बढ्ने अवस्था चाहिँ देखिएको छैन, विभिन्न कारणहरू पनि छन् त्यसका फेरि। तर त जनता त चाहन्छन्, जनता के चाहन्छ भने जनता डेलिभर भएको चाहिँ हेर्न चाहन्छन्, हेर्नुहोस् होइन। त्यो नभएको अवस्थामा त उहाँहरूलाई अहिले पनि त्यो मुद्दा जीवित राख्नुपर्ने एउटा बाध्यता छ। त्यसकारण के छ भने उहाँहरूले विरोध गरिराख्नु भएको हो, अन्यथा त अरू कुनै कारण त म देख्दिनँ।
अब यो फोरमको पनि बडा अचम्म छ। सरकारमा जानुभन्दा अगाडि मधेसमा त्यत्रो आन्दोलन भयो, त्यति धेरै मान्छेहरू मरे। अब एमाले त्यो बेलाको एमालेसँग कस्तो प्रकारको दूरी थियो, त्यो अध्यक्ष केपी ओलीलाई मधेसमा प्रवेश निषेध भन्ने सम्मका कुराहरू पनि थिए होइन। सप्तरीमा त 4-5 जनाको ज्यानेको, सबै जोड्दाखेरि त धेरै सङ्ख्या पुग्छ। उपेन्द्र यादवज्यूको पार्टी सङ्घीय समाजवादी फोरमको कडा नारा थियो, संविधान संशोधन मात्रै होइन पुनर्लेखन गर्नुपर्छ। संविधान संशोधन पनि भएको छैन, पुनर्लेखन त टाढाको विषय भयो, उहाँ कुर्सीमा पुग्नुभयो होइन। अब ती चिजहरू नभइकनै संविधानलाई धुमधामसँग संविधान दिवस मनाउनु भन्नुले के अर्थ दिन्छ? उहाँको दिमागमा के कुरा घुमिरह होला, किन यसो भइरह होला?
मलाई लाग्छ कि त्यो पार्टीभित्र पनि एउटा अन्तर्द्वन्द्वको जुन छ नि उहाँबाट त्यसबाट पनि उहाँले पनि मुक्त हुनुभएको छैन र हुनेवाला अवस्था पनि म देख्दिनँ। कारण के छ भने डिफ्रेन्ट ब्याकग्राउन्ड भएका जुन पार्टीहरू हुन्छ नि होइन, अथवा व्यक्तिहरू आइसकेपछि के हुन्छ सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ। र मैले अघि पनि भने नि कि एउटा कि सबैको आफ्नो इन्ट्रेस्टलाई जबसम्म तपाईँ जुन छ नि थाँती राखेर केन्द्रमा राखेर मुद्दालाई अथवा देशलाई केन्द्रमा राखेर राजनीति गर्नुहुन्न भने तपाईँ जुन पनि निर्णय लिन सक्नुहुन्छ। उपेन्द्रजीको केसमा पनि त्यस्तै भएको हो। उहाँ एकातिर मधेसमा जानुहुन्छ भने मधेसको मुद्दा जिउँदो राख्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ, एकातिर जो पार्टी जसलाई उहाँहरूले पुनर्लेखनको कुरा गर्दै हुनुहुन्थ्यो आज त्यही पार्टीहरूसँग जुन छ नि फेरि मिलेर उहाँ सरकारमा हुनुहुन्छ भनेको यो नैतिकताको राजनीतिलाई चाहिँ भन्न मिल्दैन। पोलिटिकली उहाँको मनमा होला कि ठिक छ म यसरी नै के छ भने अफकोर्स यस देखिन्छ, प्रष्टै देखिन्छ यसमा।
दुईटै पार्टीले मोराल गुमाइसके।
तर उहाँहरूले जुन एउटा के बुझ्नु भएको थियो कि ठिक छ मेलमिलापको नीतिले नै पनि यदि एड्रेस हुन सक्छ भन्ने, मैले अघि पनि तपाईँलाई भनेको थिएँ कि मेलमिलापको नीतिले नै यदि यो मधेसको मुद्दा यदि एड्रेस हुन सक्छ भने त्यो त उत्कृष्ट एउटा निर्णय थियो। तर व्यवहारमा पनि के हुन्छ भने देखिनुपर्ने हुन्छ। मलाई लाग्छ कि उपेन्द्रजीलाई पनि एउटा के छ भने दुईटा नैतिक प्रश्न के छ भने जनताले देखाउनु पर्ने एउटा कि म मुद्दा चाहिँ जीवितै राखेको छु पुनर्लेखनको अथवा जुन चाहिँ एउटा संशोधनको कुरा गर्नुपर्ने हुन्छ।
यहाँ के छ भने सरकारमा जो संविधान अन्तर्गत रहेर उहाँले जुन छ नि मन्त्री उप प्रधानमन्त्रीको जुन छ नि एउटा शपथ खानुभएको छ, त्यही संविधानलाई फेरि जुन छ नि विरोध गर्ने उहाँकोमा नैतिक के अरे धरातल त रहँदैन। हेर्नुहोस्, त्यसकारण के छ भने उहाँको जुन छ नि त्यो अन्तर्द्वन्द्वको कारणले गर्दा के छ भने अहिले कि उहाँले भन्दै हुनुहुन्छ कि अहिले संविधान दिवस चाहिँ धुमधामको साथमा मनाऊ, विरोध चाहिँ नगरौँ, उहाँले करिब करिब त्यो भाषा प्रयोग गर्नुभएको। तर प्रदेशमा जो उहाँकै सरकार छ, उहाँकै पार्टीको सरकार छ, त्यो प्रदेशलाई के जुन सरकारले के गरेको छ भने म यसलाई विरोध गर्छु।
हो हो, मन्त्रीहरू नै खटिएका छन् नि, कोही जनकपुरमा छन्, कोही सप्तरीमा छन्, होइन?
त्यसकारण के छ भने यो मन्त्रीहरूले नै डिफ्रेन्ट ठाउँमा चाहिँ त्यसकारण यो अत्यन्तै यो जनतालाई भुलभुलैयामा राख्नु बाहेक अरू केही पनि म देख्दिनँ।
यसले 2 नम्बर प्रदेशमा पार्ने असर के हुन सक्छ?
यसलाई
सरकारमा पार्ने असर
सरकारप्रतिको सबैभन्दा पहिले त्यो एउटा विश्वासको जुन छ नि वातावरण गुमाउने एउटा ठुलो खतरा सरकारमा, त्यो एउटा विश्वासको वातावरण चाहिँ त्यो घट्ने एउटा जुन छ नि ठुलो खतरा चाहिँ रहन्छ एउटा, मलाई जसमा लाग्छ।
2 नम्बर प्रदेशको सरकारमा
अर्को कुरा दीर्घकालीन रूपमा हेर्दाखेरि के छ भने कहीँ न कहीँ के छ भने सरकारका घटकहरूको बीचमा पनि के हुन्छ भने दूरी आउने सम्भावना पनि त्यतिकै हुन्छ राजपा र फोरमको बीचमा, हैन।
राजपा र फोरम बीच
अनि तेस्रो तर पनि के हुन्छ भने उहाँहरू जसरी पनि अहिले बसिराख्नु भएको छ, अलि धैर्यका साथ बसिराख्नु भएको छ, त्यो धैर्यको बाँध कति दिनसम्म जुन छ नि रहन्छ र कहिले गएर टुट्छ भन्ने त्यो ठेगान चाहिँ छैन।
योभन्दा कति दूरी बढ्नु र, होइन?
अन्ततः फेरि यसको प्रभाव के हुन्छ भने त जनता नै हो। अस्थिरता भइसकेपछि त के छ भने डेलिभर गर्न सक्दैन। फेरि के हुन्छ भने अरू 6वटा स्टेटले चाहिँ राम्रो गरिराखेका हुन्छ, भलै अरू 6 स्टेटको पनि अवस्था पनि राम्रो छैन, त्यो केन्द्र सरकारसँगको जुन छ नि त्यो टसल चलिरहेको अवस्थाले गर्दा अहिले गर्दा। तर के छ भने त्यो पछाडि पर्ने सम्भावना पनि त्यतिकै रहन्छ। त्यसकारण के छ भने कि त्यो विरोधाभासपूर्ण अवस्थाहरूको सिर्जना नै हुन नदिएर कमसेकम अहिले 5 वर्ष उहाँले राम्रोसँग काम गर्नुभएको भए जनता पनि खुस हुन्थ्यो र राज्यले पनि एउटा जुन छ नि त्यो स्टेटले पनि भन्यो एउटा अलिकति छुट्याएरै हेर्दाखेरि त के छ भने त्यो स्टेट पनि के हुन्छ भने त्यो प्रोभिन्स पनि अगाडि बढ्न सक्थ्यो भन्ने मलाई जहाँसम्म लाग्छ।
2 नम्बर प्रदेशले पर्फर्म कस्तो गरिरहेको छ? तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ?
मलाई के लाग्छ भने अहिले 7वटै प्रदेशले पर्फर्म गर्न सकिरहेको छैन, दुई नम्बर प्रदेशको मात्रै किन, स्रोत साधनको अभाव पनि उहाँहरूले पनि यतिकै भनेर त्यो बिलौना गर्दै हुनुहुन्छ कि मलाई दे दे भनेर, होइन। तपाईँको के छ भने राज्य सरकारको दायित्व के हो र केन्द्र सरकारको दायित्व के हो त्यो पनि छुट्याउन अहिले सकेको अवस्था चाहिँ छैन। अस्ति भर्खरै प्रदेश नम्बर 4 मा हाम्रो पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा त्यो पोखरामा 7वटै प्रदेशका मुख्यमन्त्रीहरूको भेला भएको थियो, हेर्नुहोस्।
पोखरामा
त्यसले पनि ठुलो तरङ्ग पनि ल्याएको थियो। अस्ति पनि उहाँको एउटा इन्टरभ्यू आएको थियो, त्यो कडा इन्टरभ्यू थियो। त्यसकारण के छ भने 7वटै प्रदेशले बाँकी 6वटा प्रदेशले पनि गर्न सकिरहेको छैन भने 2 नम्बर प्रदेशबाट पनि अपेक्षा गर्नु भनेको त्यो त त्यति न्यायोचित चाहिँ हुँदैन। तर मेरो विचारमा गर्ला, गर्नु पनि पर्ने हो।
यो फोरम र राजपामा एक किसिमको प्रतिस्पर्धा हामी देख्छौँ, एक्लै अर्कालाई अगाडि बढ्न नदिने। यो सरकार गठन हुने बेलामा पनि फोरम कम्युनिस्ट सरकारसँग जोइन गर्ने कि राजपा जोइन गर्ने भन्ने बेलामा त्यो दौड जस्तो हुन्थ्यो कि कहिले कोही अगाडि कहिले कोही पछाडि भन्ने, होइन? यो साँच्चै नै उनीहरू एकअर्कालाई छेक्ने प्रतिस्पर्धामा अहिले पनि छन्, होइन, राजपा र फोरम?
त्यो स्वाभाविक पनि हो, राजनीतिमा त त्यति पनि हुन्छ नि, एक अर्कालाई जुन छ नि अर्कोलाई उछिने पछि मात्र नम्बर पनि त मुद्दामा उहाँहरू चाहिँ सहकार्य गर्नुभएको पनि त्यो पनि एउटा चाहिँ त्यो एउटा क्षणिक थियो, त्यो समयको आवश्यकता थियो, त्यसैले उहाँहरू चाहिँ मिल्नुभयो।
तर मुद्दा त एउटै छ नि उहाँहरूको।
तर प्रकृति हेर्दाखेरि त उपेन्द्रजी र महन्त ठाकुरजी र लगायतका अरू 5वटा जुन हुन्छ नि अध्यक्ष मण्डलका सदस्यहरू, उहाँहरूको कुनै प्रकृति मिल्दै मिल्दैन, पोलिटिक्स पनि मिल्दैन। त्यसकारण के छ भने उहाँ चाहिँ राष्ट्रिय पार्टीको रूपमा आफूलाई स्थापना गर्न चाहिँ बढी चाहिँ लक्ष्य लिएर हिँड्नु भएको हो। उहाँहरूलाई अलिकति क्षेत्रमै ठिक छ, सीमित भएर पनि के छ भने क्षेत्रको लागि नै गरौँ, मुद्दाको लागि चाहिँ गरौँ भन्ने कुरामा उहाँहरूको बढी ध्यान केन्द्रित त्यहाँ हुन्छ। भलै उहाँहरू पनि आफूलाई राष्ट्रिय पार्टीको रूपमा चाहिँ स्थापित गर्ने प्रयास गर्दै हुनुहुन्छ र भोलि होला पनि। तर त्यो अहिले दुईटा पार्टीको जुन छ नि कहिले पनि त्यो मेल भएर अगाडि जुन छ नि जाने, केन्द्रमा समेत जुन छ नि एउटा भागबन्डा लिएर अगाडि बढ्ने त्यो एउटा के हुन्छ भने त्यो उहाँहरूको आफ्नो अलग अलग चाहिँ त्यो एउटा एजेन्डा हुन्छ, होइन। तर खास गरेर के छ भने केन्द्रमा दुवै पार्टीको एउटा के रहन्छ भने चरित्र हेर्दाखेरि कि कमसेकम एउटा नआइदिए राम्रो, होइन, किनभने त्यसको प्रभाव फेरि क्षेत्रमा पर्छ। उहाँहरूको जुन छ नि आफ्नो प्रदेशमा गएर उहाँले त्यो आफ्नो प्रभाव देखाउन सक्नुहुन्छ, त्यो स्वाभाविक पनि हो, होइन। त्यस कारण के छ भने दुइटै पार्टी केन्द्रमा आउला जस्तो र उनीहरू चाहिँ सहकार्य गर्ला भने जस्तो मलाई लाग्दैन एउटा कुरा। तर प्रदेशमा उहाँहरूको बाध्यता हो, उहाँहरू नमिलिकन सुख पनि छैन।
अब यो राजपाले आफ्नो भिजन क्लियर गर्न नसकेको कारण के होला कि जस्तो पटक पटक उहाँहरूको बैठक बस्छ र पार्टी अध्यक्ष मण्डलका सदस्यहरूका मुखबाट सुनिन्छ कि अब हामी यो सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ 7 दिनभित्र 10 दिनभित्र, यी कुराहरू सुनिन्छ। उपेन्द्र यादवले त आफ्नो कित्ता स्पष्ट गर्नुभयो, उहाँ कम्युनिस्ट पार्टीको सहकार्यमा हिँड्नुभयो। अब राजपा न उता जान सक्छ न काङ्ग्रेसहरूको अलायन्समा बस्न सक्छ, न समर्थन फिर्ता लिन सक्छ। यो भिजनमा उसको देखिएको समस्या होइन, यसको कारण के होला?
अहिले यो बढी समय पनि भएको चाहिँ छैन। 6वटा पार्टी मिलेर अहिले बल्ल बल्ल राजपा नेपालको रूपमा उहाँहरूसँगै बस्ने एउटा प्रयास गर्नुभएको। त्यो पार्टी अहिले पूर्ण रूपमा एक पार्टी चाहिँ बनेको पनि छैन। त्यो आइडियोलोजिकली हुन्छ नि अन्तर्द्वन्द्व त भइराखेका हुन्छ नि पार्टीमा। 6वटा पार्टीहरू मिलेर एक ठाउँमा बस्नु भनेको त्यो अत्यन्तै गाह्रो काम पनि हो। त्यो पोलिटिक्समा त्यति सजिलो पनि हुँदैन। तर बस्नु नै एउटा के छ भने ठुलो उपलब्धि हो। के को लागि त मुद्दाको लागि, जे भए पनि मधेसको लागि उहाँहरूले चाहिँ लड्नुभयो, एक ठाउँमा एक ढिकामा हुनुभयो र रिजल्ट पनि करिब करिब सन्तोषजनक नै आयो। त्यसकारण के देखाउँछ भने वास्तवमा कि एउटा मुद्दाको लागि अहिले चाहिँ मिल्नु भनेको त्यो एउटा बेग्लै कुरा भयो, तर आइडियोलोजिकली नै फ्युजन भएर एउटा एकदमै जुन छ नि त्यो सुनलाई पगालेर हैन, अरू कुनै जुन छ नि रसायनहरूलाई मिलाएर पगालेर सुन जस्तै टल्किनु भनेको त्यो आउनलाई त अझै समय लाग्छ। र उहाँहरूको अहिले महाधिवेशन पनि जुन हुनेवाला छ वैशाखमा भनिएको छ, त्यो भइसकेपछि सायद एउटा पार्टीले अर्कै एउटा जुन छ नि कोर्स लिन्छ कि भन्ने अपेक्षा चाहिँ जनताले गरेका छन्। र मलाई पनि कुनै कुनै बेला चाहिँ कार्यकर्ताहरूसँग र उहाँहरूको लिडरहरूसँग कुराकानी भइराख्दाखेरि के हुन्छ भने अहिले भनेको त्यो पार्टी एउटा मुद्दाको लागि मात्रै एक ठाउँमा चाहिँ उभिएको अवस्था हो वास्तवमा। र जबसम्म यसको जुन छ नि विधान लेखिँदैन अनि यसको कार्यविधि चाहिँ बन्दैन र जबसम्म यसको महाधिवेशन हुँदैन सायद पार्टीले त्यति जुन छ नि हाम्रो अपेक्षाकृत रूपमा चाहिँ कोर्स लिँदैन भन्ने उहाँहरूको पनि जुन छ नि त्यो बेनिफिट अफ डाउट एउटा दिइराख्नु भएको र मलाई लाग्छ कहीँ न कहीँ त्यो जायज पनि हो, सायद समय पनि लाग्छ होला त्यसरी बुझ्दाखेरि हुन्छ।
अब संविधान दिवसको पूर्व सन्ध्यामा हामी कुराकानी गर्दैछौँ। संविधान कार्यान्वयनको प्रश्नहरू उठाउँदाखेरि जहिले पनि राजपा र फोरमका मुद्दाहरू अगाडि आउँछन्। अब एकपटक त संशोधन गरियो बिचमा, त्यसपछि पटक पटक प्रचण्डको सरकार बन्यो, देउबाको सरकार बन्यो, त्यहाँ पनि हुन सकेन। अब फोरम र राजपाको माग अनुसार संविधान संशोधन नभएसम्म हाम्रो संविधान सदैव जोखिममै हो।
एक प्रकारको रहन्छ। मधेस भनेको अलिकति सेन्सिटिभ जोन पनि छ हेर्नुहोस्, किनभने एउटा खास समुदायले उठाएको मुद्दा वर्षौँपछि होइन जुन छ नि ती काठमाडौँले सुनेको हो, अन्यथा कस्तो छ भने त्यो मधेसको मुद्दा कसैले सुन्नेवाला पनि थिएन होइन। त्यो कुन रूप लिइसकेपछि सुनिएको हो त्यो त्यतातिर चाहिँ नजाउँ। तर मलाई के लाग्छ भने मधेसको मुद्दाले एड्रेस चाहिँ गर्नुपर्छ, त्यहाँ धेरै समस्या छ। त्यहाँ
तर उनीहरू मधेसको मुद्दामा त्यहाँका पार्टीहरू नै अनेस्ट देखिएन नि त। अब त्यो भएपछि सरकारले ती मुद्दाहरू सम्बोधन गर्नुपर्छ भनेर जरुरी पनि किन ठान्छ?
एउटा होइन त्यो गलत हो। काठमाडौँले एड्रेस गरेन भने अरू कसले गरिदिन्छ? पटना र दिल्लीले त गर्दैन।
त्यहाँकोहरू इमान्दार देख्नु पर्यो नि। जस्ट बार्गेनिङ टुल मात्रै बनाउनु त भएन आफ्नो मुद्दालाई।
त्यही नै यो ठिक छ, लिडर जनता र काठमाडौँको बिचको कुरा गर्दाखेरि म सेन्ट्रल गभर्मेन्टको कुरा गर्दैछु भने त ठिक छ, त्यहाँको पार्टीहरू के अरे इमान्दार भएन भने त त्यहाँ सेन्ट्रल काठमाडौँ त इमान्दार हुनु पर्थ्यो नि त। त्यति रुड भएर त्यति रिजिड भएर प्रस्तुत हुनुपर्ने आवश्यकता पनि थिएन मधेसको मुद्दाको लागि, किनभने मधेस हाम्रै भूगोलभित्रको जुन छ नि एउटा समुदाय हो जहाँ उसका आफ्नै कुण्ठाहरू थिए, भलै कतिपय जायज होलान् कति नहोलान्, कति बुझेर नबुझेर पनि होलान्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर काठमाडौँ खुला रूपमा चाहिँ खुला हृदयले मधेसमा गएर आफ्नो मुद्दालाई चाहिँ के अरे देशको मुद्दालाई राख्न सक्थ्यो र बुझाउन सकेको भए
त्यसको प्रयत्न त शेरबहादुर देउबाको पालामा संसदमा भएको हो, गयो, तर प्रस्ताव असफल भयो।
थोर बहुत भएको हो, थोर बहुत भयो, असफल भयो। अब त्यो फेरि त्यो राजनीतिक कारणले हुन्छ। फेरि अब एउटा मुद्दालाई फेरि त्यही मुद्दा हिजो भनौँ न, अब जसरी हिजो जो मुद्दा भलै प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा गरौँ त उहाँले भन्थ्यो कि होइन कि यसमा संशोधन पनि हुँदैन, पुनर्लेखनको त केही कुरा गरौँ भने, तर आज त उहाँ सफ्ट हुनुभएको छ नि त। त्यसैले के हुन्छ भने समय काल परिस्थिति अनुसार के हुन्छ भने राजनीतिक के हुन्छ कर्मीहरूको त्यो भर्सन चेन्ज हुँदै रहन्छ। तर जनताले बुझ्नुपर्ने कुरा के हो भने वास्तवमा कि यो मुद्दा वास्तवमा कतिको जायज छ र कति जायज नाजायज छ भनेर भनौँ न एकछिन होइन। त्यस कारण के छ भने जनताले यदि जायज तरिकाले नै प्रस्तुत गरेको हो भने त केन्द्रले कमसेकम एउटा राजनेताले बुझ्नुपर्ने कुरा के छ भने त्यो सुनिदिनु चाहिँ पर्थ्यो क्या, तर सुनिएन, समयमा सुनिएन होइन।
अब हाम्रो फोरम उपेन्द्र यादव चाहिँ यो सरकारमा सामान्य सहकार्य मात्रै गर्न जानुभएको हो अथवा भोलिको दिनमा एकीकरण नै हो? किनभने त्यस सम्बन्धी गाईगुई पनि बेला बेलामा सुन्न पाइन्छ कि तपाईँलाई के लाग्छ?
व्यक्तिगत रूपमा मलाई सोध्नुभयो भने त मलाई लाग्दैन कि त्यो एकीकरण हुन्छ उहाँको पार्टीको, हुँदैन।
कारण
उहाँ अत्यन्तै महत्वाकांक्षी लिडर हो उपेन्द्र यादव।
उपेन्द्र यादव
जति प्रचण्डजी महत्वाकांक्षी हुनुहुन्छ, जति ओली महत्वाकांक्षी हुनुहुन्छ, उहाँभन्दा अलिकति पनि कम महत्वाकांक्षी लिडर उहाँ चाहिँ होइन।
उहाँको महत्त्वाकांक्षा पुरा गर्न एकल रूपमा सम्भव हुन्छ कि समूहमा सम्भव हुन्छ?
जसरी दुईटा पार्टी माओवादी र एमालेको बिचमा अहिले फेरि द्वन्द्व जुन देखिएको छ नि हेर्नुहोस् त, एकीकरण त भयो तर लोकल लेभलसम्म जुन छ नि जिल्ला कमिटीसम्म एकीकरण हुन कति गाह्रो हुन्छ भन्नुहोस् त। यो कुरा त उपेन्द्रजीले त मजाले बुझिराख्नु भएको छ अहिले पनि होइन, प्रत्यक्षदर्शी नै हुनुहुन्छ उहाँ। त्यसकारण त्यो एउटा ठुलो पार्टीमा गएर समाहित भएर आफ्नो त्यो ओझ गुमाउनु भनेको उहाँलाई त्यति चाहिँ त्यो रिस्क लिनुहुन्न जस्तो लाग्छ मलाई। त्यसकारण के छ भने एकीकरण त म त देख्दै देख्दिनँ।
अब नेपालका राजनीतिक दलहरू कसरी अगाडि बढ्छन्, यिनीहरूका गतिविधि के हुन्छन् भन्ने कुरा हाम्रा छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमा पनि भर पर्दो रहेछ। अझ समुद्र पारीका देशहरूले पनि प्रभाव पार्छन्। एकताका जतिखेर मधेस केन्द्रित दलहरू आन्दोलनमा थिए, त्यो बेलामा चाइनिज झन्डा जलाएको विषयमा पनि उहाँहरूबीच ठुलो विवाद आएको थियो, विज्ञप्ति नै आएको थियो। सम्बन्धका हिसाबमा राजपा र फोरमको सम्बन्ध हैन छिमेकी राष्ट्रहरूमा कसको कताप्रति बढी झुकाव पाउनु भएको छ तपाईँको आफ्नो व्यक्तिगत विश्लेषणमा?
मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि राजपाका नेताहरू अलिकति बढी नै दक्षिणतर्फ सम्बन्ध राम्रो सुमधुर सम्बन्ध भएको, मैले त्यो शब्द प्रयोग गरौँ होइन, सुमधुर सम्बन्ध भएको म देख्छु। उपेन्द्र यादवका जुन छ नि क्रियाकलाप हेर्दा, पोलिटिकल एजेन्डाहरू हेर्दाखेरि उहाँ त्यति चाहिँ घुलमिल हुन सक्ने अवस्था चाहिँ नरहेको मैले भेट आएको हो यो विगत 4-5 वर्षको अनुभवमा। तर यसको मतलब उहाँको सम्बन्ध खराबै छ त्यो त भन्न मिल्दैन। राजनीतिमा के हुन्छ भने दक्षिणको होस् चाहे उत्तरको होस् चाहे समुद्रपारीको होस् होइन, सम्बन्ध भनेको त जति राम्रो भयो भने त त्यो त देशलाई फायदा हुन्छ नि होइन। त्यस कारण के छ भने सम्बन्ध राम्रो हुनु भनेको त्यो राम्रै हो होइन, यसलाई अन्यथा।
तर त्यसले पार्ने प्रभाव हुन्छ, किनभने एकपटक उपेन्द्र यादवज्यूको पार्टीका थुप्रै 12-14 जना केन्द्रीय सदस्यहरू चाइना भ्रमणमा गएर आएको भोलिपल्टै तिनीहरूलाई लगेर उपेन्द्र यादव बालुवाटारमा केपी ओलीलाई भेट्न जानुभएको थियो। त्यसो केही दिनमै उहाँहरूले सरकार जोइन गर्नुभयो कि पहिले पनि यो सरकार गठनको बेलामा यो अलिकति नर्थ पोल टेन्डेन्सीका रूपमा यसलाई व्याख्या गरिएको थियो हैन। जब उपेन्द्र यादवजीले जोइन गर्ने बेला ती चिजहरू देखियो, साँच्चै नै हो कि भन्ने पर्यो।
अब एउटा कुरा हेर्दाखेरि हामी दक्षिणलाई बढी हेर्छौँ होइन जेमा पनि, तर वास्तवमा उत्तर जसरी नेपालमा इन्ट्रेस्ट बिस्तारै बिस्तारै जुन छ नि आफ्नो देखाउँदै गइरहेको छ नि, त्यसलाई कम आकलन गर्नु हुँदैन। त्यो भनेको अब राज्य देशको लागि कतिको हित हुन्छ अहित हुन्छ भन्ने कुरा त्यो इतिहासले चाहिँ त्यो लेख्ने छ त्यसलाई, र कालान्तरमा गएर हामी बुझ्छौँ होला पनि। तर के छ भने उत्तर पनि त्यतिकै इन्ट्रेस्टेड छ नेपालको हकमा होइन, जति हिजो दक्षिण इन्ट्रेस्टेड थियो, र दुवै देशको फेरि बाध्यता पनि हो होइन। अब बाँकी रहेको दुवै देशको बाध्यतामा हाम्रो बाध्यता फेरि कति मिल्छ कि मिल्दैन भन्ने कुरा, हाम्रो इन्ट्रेस्ट मिल्छ कि मिल्दैन, हामी स्वयं जुन छ नि त्यसको लागि काबिल हुनुपर्ने हुन्छ। दुईटा देशको बिचमा यदि हामी छौँ भने त ठिक छ, हाम्रो जियोपोलिटिक्सले हामीलाई बाधित नै बनाएको हो कि हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ, तर at the cost of what, कसको के को इन्ट्रेस्टमा होइन, के गर्ने त? हाम्रो इन्ट्रेस्ट भनेको सर्वोपरि इन्ट्रेस्ट चाहिँ सेन्टरमा राख्नुपर्छ। हेर्नुहोस्, त्यसकारण के छ भने ब्यालेन्स डिप्लोमेसी कहिलेकाहीँ के हुन्छ भने त्यो ब्यालेन्स डिप्लोमेसी ब्यालेन्स्ड हुन्छ होइन, अनि त्यसपछि म यसलाई चाहिँ नि त्यो अगाडि बढाउँछु भन्ने कुरा म पनि विश्वास गर्दिनँ होइन। म पनि अलिअलि अध्येता हो, म बुझ्छु ब्यालेन्स डिप्लोमेसी सम्भवै हुँदैन, त्यो प्रकृतिले पनि दिएको हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भने ब्यालेन्स गर्दाखेरि त्यो इम्ब्यालेन्स भइहाल्छ। त्यसकारण के छ भने हाम्रो आफ्नो देशको इन्ट्रेस्ट जुन हुन्छ नि त्यसलाई सेन्टरमा राखेर निर्णय गर्यो भने त दुवै छिमेकीको इन्ट्रेस्ट जति भए पनि आखिर त्यो हामीमा निहित हुन्छ, फेरि त्यो हामीमा निहित हुन्छ र दुवै छिमेकीको जतिसुकै इन्ट्रेस्ट भए पनि
त्यो हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। किनभने हिजो मात्रै पनि भारतीय जनरलको स्टेटमेन्ट आएको छ नि हैन।
नै, त्यही दुवै देशको जतिसुकै इन्ट्रेस्ट भए पनि बोल्ने त हो नि, व्यक्तिले बोल्छ, राज्यले बोल्छ, पोलिटिकल पार्टीले बोल्छ होइन, सिस्टमले बोल्छ। तर बेसिकली हामीले ध्येय के हुनुपर्छ भने कि हामी यसलाई ह्यान्डल गर्न सक्छौँ कि सक्दैनौँ र यो हाम्रो हितमा हो कि होइन, त्यो मुख्य मुद्दा हो खास।
अब यो समयमा लगभग निर्वाचन भएको पनि स्थानीय तहको त एक वर्षभन्दा बढी भइसक्यो, सरकारले पनि 6-7 महिना आफ्नो क्रस गरिसक्यो, यसको डेलिभरी आफ्नो ठाउँमा होला। अब काङ्ग्रेस कहाँ हरायो भन्ने अथवा काङ्ग्रेस यो बिचमा बलियो भयो कि अथवा कमजोर हुँदैछ कि झन् होइन, यसलाई कसरी हेर्नु भएको छ? किनभने उसले 5 वर्षपछि हेरेको छ कि 5 वर्षपछि मै हो नि भन्ने छ। अब ऊ मै हो भन्नको निम्ति उसको आफ्नो पर्फर्मेन्सले गर्ने चिज हो अथवा यो पार्टी असफल हुन्छ, यिनीहरू सिद्धिन्छन्, म अटोमेटिक आउँछु भन्ने चिज हो। काङ्ग्रेसको पर्फर्मेन्सलाई कस्तो हेर्नु भएको छ?
अब विपक्षमा रहेर त अति नै भनौँ 6 महिनाको समयमा जसरी सरकारले धेरै समय पाएन, विपक्षले पनि त त्यही फर्मुला लागु हुन्छ, विपक्षले पनि त धेरै समय पाएन।
छोटकरीमा।
तर मेरो विचारमा के छ भने काङ्ग्रेस भर्खर भर्खर जुन छ नि उहाँहरूको पार्टीको गतिविधि हेर्दाखेरि अब यो महासमितिको मिटिङ भइसकेपछि काङ्ग्रेसले एउटा नयाँ चाहिँ त्यो कोर्स लिन्छ भने जस्तो मलाई लाग्छ, किनभने उहाँहरूको त्यो सबैभन्दा ठुलो बाध्यता पनि हो, नमिलिकन सुख पनि छैन।
मङ्सिरमा छैन महासमिति,
त्यसकारण के छ भने महासमितिको मिटिङ हुनु जुन छ नि त्यो भए पश्चात नै काङ्ग्रेसको बारेमा केही कुरा गर्न सकिन्छ। अहिले त के छ भने काङ्ग्रेस पनि एक प्रकारको के छ भने ट्रान्जिसन फेजमै छ, बाँकी के अरे देश चाहिँ उसमा फेडरलिजममा गइसक्यो होइन, सङ्घीयतामा गयो, तर काङ्ग्रेस एकात्मकै जुन छ नि पुरानै अहिले जुन छ नि विधान अनुसार चलिरहेको अवस्था।
काङ्ग्रेस एकात्मकमै छ,
त्यसकारण के छ काङ्ग्रेसको बारेमा अहिले तत्काल धेरै नबोलिकन गृह कार्य भइरहेको छ।
विधानको गृह कार्य भइरहेको छ। मेरो अन्तिम प्रश्न, अब जुन हिसाबले प्रचण्डको अहिले छिमेकी देश दौडा छ नि, भारत जानुभयो, भारत लगत्तै चाइना जानुभयो, अब उहाँ आउने समय पनि हुँदैछ होइन, यसले एक किसिमको के विश्लेषण गरिएको छ भने नेपाली राजनीतिमा ठुलै परिवर्तन हुनेवाला छ होइन, चाहे त्यो पार्टीभित्र होस् चाहे सरकारमा होस्। तपाईँलाई पनि त्यस्तो लाग्छ?
मलाई ठुलै तत्कालै त ठुलै परिवर्तन हुनु त्यति सम्भव त छैन मलाई जहाँसम्म लाग्छ। तर एउटा कुरा के छ भने प्रचण्डजी पहिला नेकपामा हिजो एउटा नेकपा माओवादी सेन्टरमा रहेर अब नेकपाको लिडर हुनुभएको छ। पहिले उहाँले स्वयंलाई स्थापित गर्नुपर्ने हुन्छ कि उहाँ एउटा सिङ्गल पार्टीको एउटा अध्यक्ष हो, भलै त्यस पार्टीमा अहिले दुईटा अध्यक्ष छ। एउटा कुरा आन्तरिक रूपमा पनि आफ्नो जुन छ नि पहिचान, उहाँलाई जुन छ नि पहिचान र पोजिसन दुवै बलियो बनाउनु पर्ने अवस्था छ, एउटा च्यालेन्ज छ। त्यसको साथसाथै छिमेकी देश दुइटैको जसको धेरै प्रभाव छ नेपालमा, उहाँहरूलाई पनि बताउनु यो जरुरी छ कि म अब नेकपाको अध्यक्ष हो भनेर, हैन, म पनि एउटा चाहिँ प्लेयर चाहिँ हो, हैन, त्यो बताउनु पनि जरुरी छ उहाँलाई। त्यो कुरा के छ भने त्यसकारण उहाँले जुन छ नि दक्षिण र उत्तरको चाहिँ भिजिटमा जानुभएको हो। र अर्को कुरा के हुन्छ भने यसको कालान्तरमा गएर प्रभाव त अवश्य पर्छ, हैन, इतिहास साक्षी पनि छ र भनेको यो कहीँ न कहीँ सङ्केत चाहिँ छ, तत्कालै नभए पनि भविष्यमा गएर यसले चाहिँ एउटा ठुलो परिवर्तनको चाहिँ एउटा यो सूत्रधार चाहिँ हुन सक्छ भन्ने जस्तो लाग्छ मलाई।
हस् हुन्छ, आइदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो आफ्नै दुई शब्द राख्न दिने मौका दिनुभयो। हिमालय टेलिभिजन सम्पूर्ण क्रु मेम्बर र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग पत्रकार एवं विश्लेषक गोपाल झा हुनुहुन्थ्यो। हामीले समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।